र मेरो घरमा बस्नेहरूलाई मैले जहिले पनि आफ्नो परिवारको सदस्य जस्तो गरेर राख्थेँ। म कहाँ खसी काट्यो भने मैले त्यो मासु उनीहरूलाई नै छुट्याएर दिने, मिठो तरकारी ल्यायो भने उनीहरूलाई छुट्याउने, खाना दिने, उनीहरूलाई चाहिँ नि जुनसुकै अप्ठ्यारो पर्दा पनि सप्ठ्यारो अप्ठ्यारोमा साथ दिने। भूकम्पको बेला पनि मैले झन्डै 6 महिनाको भाडा छुट गराएँ। साथीहरूलाई बोलाएर केही मन्तव्य राख्ने, केही भनाइहरू राख्ने अवसर दिनुभयो। म त्यसका लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु घनश्यामजी मार्फत सबै इन्टायर टिमलाई। र म यो कुनै रहरले या बाध्यताले या भाइरल हुनका लागि मैले यो डिसिजन गरेको होइन। म एउटा सामान्य परिवार, एउटा किसानको छोरो नै हुँ। म मकवानपुर जिल्लाको चितलाङ, तात्कालीन चितलाङ गाविस वार्ड नम्बर 8, हालको थाहा नगरपालिका वार्ड नम्बर 9 मा जन्मेको हरीहर लामिछाने। मेरो बुवा खास कामको हिसाबले उहाँ ज्योतिष पण्डित हुनुहुन्छ। म सानो हुँदा बुवा चाहिँ त्यो बेला सर्वस्व निर्विरोध वडा अध्यक्ष हुनुहुन्थ्यो पञ्चायतकालमा, र 3 कार्यकाल उहाँलाई जनताले निर्विरोध बनाएर वार्ड अध्यक्ष भइसकेपछि बुवाको कामको हामीले नजिकबाट निहालिरहेका थियौँ। म बच्चै थिएँ। बुवाले वनमा डढेलो लाग्न जाँदा ल त तँ अगाडि जा त्यहाँ निभाउन भनेर प्रेरित गर्नुहुन्थ्यो। मन्दिरहरू बनाउँदा ढुङ्गा बोक्न प्रेरित गर्नुहुन्थ्यो। स्कुल बनाउँदा हामी ढुङ्गा बोक्थ्यौँ, काठ काट्न जान्थ्यौँ र हरेक सामाजिक काममा त्यो खोलामा साँगु हाल्ने, साँगु तान्दाखेरि पनि मलाई नै अगाडि सार्नुहुन्थ्यो र त्यो हामीले नजिकबाट मैले निहालिरहन्थेँ। र म विद्यार्थी कालदेखि नै मैले अलिकति पोलिटिक्समा पनि मलाई चासो भयो त्यसपछि। र मैले यो पोलिटिक्स भनेको वास्तवमा मानव सेवा हो, समाज सेवा हो, देशप्रतिको समर्पण हो र देश र जनतालाई सपोर्ट गर्नु नै राजनीति हो। त्यो राजनीतिलाई कुन विचारले, कुन सिद्धान्तले गाइड गर्छ त्यो चाहिँ अध्ययनको विषय हो। त्यसलाई हामीले अध्ययन गर्दै व्यवहारमा लागू गर्दै जानुपर्छ भन्ने प्रेरणाले म जब कलेज पढ्न आएँ, कलेज पढ्न आउँदा म पनि आज मेरो घरमा भाडामा बस्ने भाइ बहिनीहरू जस्तै म भाडामा बस्थेँ। म कालीमाटी नजिकको एउटा हाम्रो थापा दाईको घरमा बस्थेँ। त्यहाँ बस्दाखेरि पनि उहाँले त्यो बेलाको भाडा सस्तो महँगो मलाई थाहा छैन। हामी सानो एउटा प्राइभेट जब गर्थेँ, दिउँसो बिहान कलेज पढ्थ्यौँ, दिउँसो सानो जब गर्थेँ। त्यो सानो जबबाट आएको पैसाले भाडा तिर्न र खाना खान पनि समस्या र त्यो पीडा आज मेरो घरमा बस्नेलाई पनि छ। हिजो जुन लेभलको पीडा थियो त्योभन्दा अझ भयानक पीडाहरू छ। र म घरबेटी आज एउटा घर बनाएर मैले श्रम गरेँ, मेहनत गरेँ, आफ्नो परिश्रमले काम गरेँ र एउटा घर बनाएर बस्न सक्ने हैसियत बनाएँ। र त्यो घरमा केही कोठा, चारवटा कोठाहरू खाली थिए। चारवटा कोठामा दुईवटा परिवार दुईवटा दुईवटा कोठामा बस्छन्, चार चारजना। र उनीहरूलाई मैले जागिर पनि मैले नै खोजिदिएको छु, प्राइभेट सेक्टरमा जागिर खोजिदिएको छु। धेरै तलब आउँदैन नेपालको चाहिँ प्राइभेट सेक्टरमा, अब यति दिनुपर्छ भनेर सरकारले एउटा उ त बनाएको छ, सीमा त तोकेको छ, तर त्यो पनि हात नलाग्ने उहाँहरूको सर्भिस छ। त्यो पैसा ल्याएर मलाई लुइँ लुइँ बुझाउँदाखेरि त्यो भाडा लिनलाई पनि मलाई कहिलेकाहीँ एकचोटि सोचेर मात्रै लिन्थेँ, माया लाग्थ्यो होइन। र मेरो घरमा बस्नेहरूलाई मैले जहिले पनि आफ्नो परिवारको सदस्य जस्तो गरेर राख्थेँ। म कहाँ खसी काट्यो भने मैले त्यो मासु उनीहरूलाई नै छुट्याएर दिने, मिठो तरकारी ल्यायो भने उनीहरूलाई छुट्याउने, खाना दिने, उनीहरूलाई चाहिँ नि जुनसुकै अप्ठ्यारो पर्दा पनि सप्ठ्यारो अप्ठ्यारोमा साथ दिने। भूकम्पको बेला पनि मैले झन्डै 6 महिनाको भाडा छुट गराएँ। र ती जो मेरो घरमा बस्ने ती भाइ बहिनीहरूलाई मैले गरेको सहयोग मैले जस्तै अरूले गर्नुपर्छ भनेर मेरो यो कुनै भाइरल हुनका लागि मेरो यो सोच पनि होइन। मैले मात्रै के भन्न खोजेको भने घर भाडामा मात्रै आश्रित परिवारले मैले जस्तो डिसिजन नगर्न सक्छ, तर घर भाडालाई अतिरिक्त कमाइको रूपमा जसले ग्रहण गरिरहनु भएको छ त्यस्ता घरबेटीहरूले यो बेलामा कम्तीमा घरबाट छुट दिएर अहिले बाध्य भएर गाडी नपाउँदाखेरि हिँडेर घर जानुपर्ने ती हाम्रा गाउँ जानुपर्ने ती हाम्रा जनतालाई, ती भाइ बहिनीहरू, ती भाडामा बस्नेहरूलाई यो मेरो सानो प्रयासले चाहिँ एउटा सकारात्मक सन्देश जाओस् र उहाँहरूले पनि यो कामको थालनी गर्नुहोस् र सामाजिक सञ्जालमा यसलाई भाइरल बनाउनुहोस् ताकि यो अभियान चलोस्। र यो बेलामा अब यो मानवीय सङ्कटमा यो भाइरस, यो चाहिँ नि जुन खालको कोरोना भाइरसको सङ्क्रमणले अहिले मानव जाति यो आतङ्कित भइरहेको बेलामा कसरी बाँच्ने भनेर सङ्घर्ष गरिरहेको बेलामा पैसा ठुलो कुरो होइन, धन ठुलो कुरो होइन, मन ठुलो कुरा हो। बाँच्ने कसरी हो, बाँच्न सिकाउने कसरी हो, चेतना कसरी फैलाउने हो, कसरी कोरोना भाइरसबाट मुक्त हुने हो भन्ने अभियानमा लाग्नुपर्छ भन्ने प्रेरणाले मैले यो काम गरेको हुँ। तसर्थ म मिडियाकर्मी साथीहरूलाई मेरो यो भनाइहरू तपाईँहरूले जनताको बिचमा पुर्याइदिनु हुनेछ भन्ने आशा एवं विश्वास गर्दछु।
धन्यवाद।
अब तपाईँ निकै भाइरल हुनुभएको छ अहिले, तपाईँको तस्बिर खास गरी म्यामसँग बसेर त्यो तस्बिर रहेछ, त्यो भाइरल भइसके पछाडि यति भाइरल होला, यस्तो होला भन्ने सोच्नु भएको थिएन?
सोचेकै थिएन मैले घनश्याम सर, मैले यो सोचेकै थिइनँ र त्यो हुन गरेको पनि होइन। मेरो लगभग 3500 4000 फेसबुक फ्रेन्डहरू हुनुहुन्थ्यो, उहाँहरूले मात्रै हेरेर लाइक कमेन्टहरू चाहिँ प्रशस्त आएको थियो। तर हिजो बेलुकीसम्म जम्मा 7वटा सेयर थियो, आज बिहान 97वटा सेयर भएछ। त्यसपछि मिडिया साथीहरूले चाहिँ नि देख्नुभयो र उहाँहरूले नै यसलाई जनताको बिचमा भाइरल बनाइदिनु भयो र मैले थाहा पाएँ मिडियाको चाहिँ नि ऊ पावर कति हुन्छ, सकारात्मक सन्देश लान कति हुन्छ, नकारात्मक सन्देश लान कति हुन्छ। हामी नजिकबाट मिडियालाई हेरिरहन्थ्यौँ। आज मेरो आफ्नै एउटा घटनामा मेरो आफैले गरेको निर्णयको चाहिँ नि यो सन्दर्भमा मिडियाले जनताको बिचमा मेरो सन्देश सम्प्रेषण गर्यो। म चाहिँ बहुत खुसी छु, आभारी छु।
जस्तो तपाईँले छुट भन्नुभएको छ, छुट भनेको यति छुट हो कि कम्प्लिटली नै 3 महिनाको लागि नलिने के हो त्यो चाहिँ?
होइन, पर्सेन्टेजमा छुट होइन, मैले महिनाको एउटा कोठाको 3000को दरले लिने गरेको छु, दुईवटा कोठाको 4000, चारवटा कोठाको के अरे 6000, चारवटा कोठाको 12,000 महिनाको दरले मैले 36,000 चाहिँ नि 3 महिनाको कम्प्लिटली छुट दिएको हो। अझ त्यसमा मेरो चाहिँ नि त्यो नेट फ्री छ उहाँहरूलाई, मैले उहाँहरूलाई पानी फ्री दिएको छु, उहाँहरूलाई टिभीको लाइनहरू पनि फ्री दिएको छु, बत्ती चाहिँ मैले फ्री दिएको छैन।
कम्प्लिटली लिनुहुन्न।
यो अभियानमा म बत्ती पनि फ्री गर्ने मैले सोचेको छु, उहाँहरूलाई भनिसकेको छु।
अब तपाईँले जुन डिसिसन गर्नुभएको छ एकातर्फ यसको सकारात्मक सन्देश छ, यही बेलामा धेरै अरू मान्छेले चाहिँ कालोबजारी गरिरहेछन्, आफ्नो भएको बेच्न ल्याएको कुरा पनि लुकाएर मास्कदेखि अन्य खाद्यान्नदेखि धेरै कुराहरूको अभाव छ। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ जसले चाहिँ कालको बजारीकरण गरिरहेछन्, कालाबजारी?
हो, सङ्कटको बेलामा, मानवीय सङ्कट आएको बेलामा, एकले अर्कोलाई सहयोग गर्नुपर्ने बेलामा, हेल्प अदर्स भनिरहनु पर्ने बेलामा, गरिरहनु पर्ने बेलामा, व्यवहार उत्कृष्ट गर्नुपर्ने बेलामा, त्यही दिन दुःख, त्यही अहिले दुःखमा सङ्कटमा परेका जनतालाई एउटा मास्कको चाहिँ नि 20 रुपियाँ 15 रुपियाँ पर्ने मास्कलाई अहिले चाहिँ नि 50 रुपियाँ 150 रुपियाँसम्म लिएको छ। यो मास्कको चाहिँ नि बजारमा हिजो किन्दाखेरि तपाईँको चाहिँ नि 100 रुपियाँ लिएको छ। यो कालोबजारी लिने गर्ने त्यस्ता व्यवसायी मान्छेहरू म त मानवै होइन भन्छु, म मानवै होइन भन्छु। यो बेलामा त्यस्तो कालोबजारी गर्नेहरूलाई सरकारले, खास गरेर नियमनकारी निकायहरूले आएर छापा मार्नु पर्यो र तिनीहरूलाई तत्काल कारवाही गर्नु पर्यो। होइन भने जनता विद्रोहमा जानेछन् र त्यसको नेतृत्व पनि मै गर्छु र बजारमा जुलुस लिएर हिँडेर त्यो कालोबजारीहरूलाई लखेट्ने काम पनि मै गर्छु भन्ने म सन्देश दिन चाहन्छु।
जस्तो तपाईँले यो घोषणा गर्नुभएको छ र अहिले चाहिँ मान्छेले यो अभियानको रूपमा लैजानुपर्छ होइन, घरबेटी यो जुन भाडा नलिने कुराहरू छ यहाँले 3 महिना गर्नुभयो, जो चाहिँ घरको भाडाबाट मात्र आश्रित छन् उनीहरूले यो लेभलको डिसिसन गर्न नसक्लान् भन्ने कुरा गर्दाखेरि पनि मिनिमम 1 महिनाको त काठमाडौँमा घरै भइसके पछाडि त गर्न सक्लान्। अहिले मान्छेले तपाईँले घोषणा गरिसके पछाडि धेरैले अरू पनि म नलिने भन्ने घोषणा गरेका छन्। के भन्न चाहनुहुन्छ? यसलाई एउटा लहरको रूपमा, अभियानकै रूपमा लैजानुपर्छ भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो अब चाहिँ अभियानकै रूपमा लानुपर्ने मैले देखियो। किनभने मैले एउटा सानो सन्देश चाहिँ मेरो वालमा राख्दाखेरि यति ठुलो चाहिँ नि यसले सन्देश दिएको रहेछ कि यति ठुलो नेपालभरिका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट मलाई चाहिँ नि धन्यवादको ओहिरो लागेको छ। यो देख्दा मलाई के लागिरहेछ भने यो सबैले यो अभियान चलाइदिनु पर्यो। सबै घरधनीहरूलाई म आह्वान गर्न चाहन्छु, सबैले घर भाडामा राखेका आफ्ना ती जो हैसियत भएका छन्, जो भाडामा बसेर पनि आफ्नो गाडी आफ्ना व्यवसाय भएर चाहिँ नि एकदम दह्रो ढङ्गले बसेकाहरूलाई त अब लेलान नछोड्लान् घरबेटीहरूले, तर पढ्न बसेका, सामान्य जागिर खाएर बसेका र दिन दुखी गाउँबाट चाहिँ एउटा किसानको चाहिँ बच्चा काठमाडौँमा आएर पढ्न वा अरू श्रम गरेर बस्न बसेकाहरूलाई जुन जुन घरमा बस्नुहुन्छ पहिचान गरेर घरधनीलाई यो अभियानकै रूपमा चाहिँ यो अवधिभर भाडा छुट दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सो तपाईँले भन्नुभएको रहेछ अब यो भाडा त मैले छुट दिएँ, अरू मास्क लगायतका चिजहरूको लागि पनि मैले बजेट यति छुट्याएको छु भन्नुभएको थियो। अरू अरू यहाँको कामहरू चाहिँ के हुन्छ त अब आगामी दिनमा?
मैले त्यो सेनिटाइजर चाहिँ पाउनै सकिएन, मास्क चाहिँ मैले केही अर्डर गरिसकेको छु। त्यसको लागि मैले घरबाट सल्लाह गरेर फन्ड पनि छुट्याइसकेको छु। मैले 1 लाख रुपियाँ को चाहिँ मास्क किनेर राम्रै मास्क चाहिँ मेरो टोलमा रहेका चाहिँ नि घर परिवारहरूलाई व्यवस्थित ढङ्गले मिसयुज नहोस् भनेर बाँड्ने योजना बनाएको छु। सायद भोलिबाट म त्यो अभियान सुरु गर्छु। मास्क भोलि बिहानसम्म आउँछ होला, अर्डर भएको छ। त्यसैले यो अब मैले जस्तै काम धेरैले गरिसक्नु भएको छ र अझै सबैले गरौँ भन्ने म प्रेरणा दिन चाहन्छु।
जस्तो तपाईँको यो निर्णयबाट तपाईँको परिवारका सदस्यहरू खुसी हुनुहुन्छ नि?
अति खुसी हुनुहुन्छ यो निर्णयले। अब मेरो बुवाले त यति धर्मको काम गर्यो, चार धामै जान परेन होइन, देवतीर्थ जानु परेन, सप्ताह नवा लाउनु परेन, पुण्य काम गर्यो मेरो छोरोले बुहारीले भनेर उहाँले चाहिँ हामीलाई एकदम सकारात्मक चाहिँ नि सहयोग गर्नुभएको छ।
धनभन्दा मन नै ठुलो रहेछ होइन सर?
सबभन्दा ठुलो मनै हो, धन त श्रम गरेपछि आइहाल्छ नि।
के प्रश्न छ कसैको?
जुन तपाईँले मांस बाँड्ने जुन निर्णय भन्दै हुनुहुन्छ त्यो कुन ठाउँमा बाँडिने हो?
मैले कलङ्की एरियामा, कलङ्की चोक आसपासमै बाँड्छु।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो पुनित कामबाट अरूले पनि सिकुन् र यो एउटा अभियानको रूपमा अगाडि बढोस्। यहाँले एकदम राम्रो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद घनश्याम सर, धन्यवाद संवाद चौतारीलाई, यहाँहरूको टिमलाई हस् धन्यवाद।
हस् हस् धन्यवाद। हस् हस् धन्यवाद, धन्यवाद।